धेरैजनाले प्रश्न सोधिराख्नु भएको थियो कि जापानमा ट्रेनिङ भिजामा कसरी आउने हैन, कहाँबाट आउने हो, कसरी प्रोसेस गर्ने, अनि साथै अब ट्रेनिङ भिजामा आएपछि भिजा थप्नु पाउँछ कि पाउँदैन, भिजा सक्छ नि त, भिजा सक्छ नि त। ट्रेनिङ भिजामा आएपछि त अब लिमिटेड भिजा हुन्छ, लाइक 1 वर्ष 3 वर्ष हैन। अनि त्यो भिजा सकेपछि नेपाल फर्किनु पर्ने हो कि भिजा थपिदिन्छ कि कम्पनीले।
K K K K K K K M West. Bitch, I fresh. Little back, yeah. घुमाउँछु स्वाई, घुमाउँछु स्वाई, घुमाउँछु स्वाई, घुमाउँछु स्वाई। हामी त यस्तै हो ब्रौ, कसले के गर्दैछ हेर्दैन म। केटीले बोलाउँछ क्लबतिर आऊ, जाँदैन बाहिर बरु घरमा नै जाउँ।
Welcome back to another episode of vlog. फेरि पनि स्वागत छ तपाईँहरूलाई र सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र म पनि सन्चै छु। अनि धेरैजनाले प्रश्न सोधिराख्नु भएको थियो कि जापानमा ट्रेनिङ भिजामा कसरी आउने हैन, कहाँबाट आउने हो, कसरी प्रोसेस गर्ने, अनि साथै अब ट्रेनिङ भिजामा आएपछि भिजा थप्नु पाउँछ कि पाउँदैन, भिजा सक्छ नि त, भिजा सक्छ नि त। ट्रेनिङ भिजामा आएपछि त अब लिमिटेड भिजा हुन्छ, लाइक 1 वर्ष 3 वर्ष हैन। अनि त्यो भिजा सकेपछि नेपाल फर्किनु पर्ने हो कि भिजा थपिदिन्छ कि कम्पनीले, के गर्छ कि के हो, यसो बुझाइदिनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो। र धेरैजनाले भिडियो अलिक लामो पनि बनाउनु पर्यो, ट्रेनिङ भिजाको बारेमा फुल डिटेल्स भन्नुभएको थियो। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने ट्रेनिङ भिजाको भिडियोहरू मैले टन्नै बनाएको छ हैन। भिडियोहरू तपाईँले चेक गर्नुहोला, ट्रेनिङ भिजाको भिडियोहरू सबै ट्रेनिङ भिजाको बारेमा फुल डिटेल्स पनि दिएको छ मैले त्यहाँ हैन, तपाईँले चेक गर्नुहोला भिडियोहरू। सो ट्रेनिङ भिजा चाहिँ यस्तो हो है, तपाईँहरूलाई अब ट्रेनिङ भिजा चाहिँ पहिलाको भन्दा पनि अहिले ट्रेनिङ भिजा चाहिँ एकदमै राम्रो छ। रुल्सहरू चेन्ज हुन्छ भन्ने कुरा थियो, तर रुल्स चेन्ज भएको छैन अहिले चाहिँ, अहिलेसम्म चेन्ज भएको छैन। रुल्स चाहिँ अझै चेन्ज हुने कुरा नै छ, तर गभर्मेन्टले चेन्ज गरेको छैन हैन। रुल्स चाहिँ के हो भने ट्रेनिङ भिजामा आएपछि चाहिँ 1 वर्ष 1.5 वर्ष हुने बित्तिकै ट्रेनिङ भिजाबाट वर्किङ भिजा हुन्छ नि, एसएसडब्लु वर्किङ भिजा, वर्किङ भिजामा चेन्ज गर्नु छिट्टै पाउने होइन, एग्रिमेन्ट नसक्दा पनि वर्किङ भिजामा चेन्ज गर्नु पाउने भन्ने रुल्सहरू हुन्थ्यो थियो। अरू अरू विभिन्न कुराहरू हुन्छ होइन, त्यो कुराहरू चाहिँ चेन्ज गर्ने भनेर जापान गभर्मेन्टले पहिला नै एनाउन्स गरेको थियो, तर अहिलेसम्म लागु चाहिँ भएको छैन। I hope होइन चाँडै लागु हुनेछ। धेरैजनाले सोधिराख्नु भएको थियो होइन, ट्रेनिङ भिजामा कसरी प्रोसेस गर्ने। ट्रेनिङ भिजामा चाहिँ यस्तो हो तपाईँहरूले होइन, ट्रेनिङ भिजामा अब प्रोसेस गर्ने कुराहरू चाहिँ सबै नेपालको जापान पठाउने कन्सल्टेन्सीहरूले प्रोसेस अप्लाई गरिदिन्छ है। नेपालको कन्सल्टेन्सीहरू त टन्नै छ नि त, नेपालमा टन्नै कन्सल्टेन्सीहरू छ। त्यो चाहिँ तपाईँहरूले आफै गएर कन्सल्टेन्सीमा बुझ्नुपर्ने हुन्छ कि ट्रेनिङ भिजामा अप्लाई गर्छ कि गर्दैन, एसएसडब्लु भिजामा अप्लाई गर्छ कि गर्दैन होइन, अरू विभिन्न भिजाहरू हुन्छ नि त, त्यो भिजाहरू अप्लाई गर्छ कि गर्दैन भनेर तपाईँहरूले चाहिँ कन्सल्टेन्सीमा गएर बुझ्नुपर्ने हुन्छ। जुन पनि कन्सल्टेन्सी होइन, जुन पनि कन्सल्टेन्सीमा डिमान्डहरू आएको हुन्छ कि ट्रेनिङ भिजाको डिमान्डहरू आएको हुन्छ, उनीहरूले चाहिँ त्यहाँको कन्सल्टेन्सीहरूले चाहिँ के हुन्छ भने यहाँको एजेन्टहरू चिनेर अनि यहाँको एजेन्टहरूले चाहिँ कम्पनीबाट कुरा गरेर होइन ट्रेनिङ भिजाको लागि डिमान्डहरू आएको हुन्छ कि टन्नै कामदारहरू चाहिरहेको हुन्छ नि त यहाँ, अनि यहाँबाट चाहिँ उता कामदारहरू मागिरहेको हुन्छ। त्यसैले त्यो डिमान्डहरू चाहिँ कहाँ आउँछ भने नेपालको कन्सल्टेन्सीमा आउँछ है, अरू कन्सल्टेन्सीमा चाहिँ होइन। जुन चाहिँ स्टुडेन्ट भिजामा पठाउनुहुन्छ होइन, त्यही कन्सल्टेन्सीहरूले नै प्रोसेस गर्छ। अनि एजेन्ट मार्फत पनि हुन्छ हुनु चाहिँ, तर एजेन्ट मार्फत चाहिँ अब त्यति धेरै गर्दैन, प्रायः जसो चाहिँ कन्सल्टेन्सी मार्फत नै गर्छ होइन। त्यही भएर तपाईँहरूले चाहिँ त्यो कुराहरू चाहिँ कन्सल्टेन्सीमा गएरै बुझेको राम्रो हुन्छ है। विभिन्न कामहरूमा आएको हुन्छ, कन्स्ट्रक्सन भयो, एग्रिकल्चर भयो होइन, कम्पनीको कामहरूमा, फुड प्याकेजिङ कामहरूमा, विभिन्न कामहरूमा चाहिँ डिमान्डहरू आएको हुन्छ। त्यो चाहिँ तपाईँहरूले गएर बुझ्नु होला है, सबै कुराहरू बुझ्नु होला। अनि कस्टहरू कति लाग्छ, के लाग्छ, त्यो पनि तपाईँहरूले नै बुझ्नु होला कन्सल्टेन्सीमा, किनकि कन्सल्टेन्सी अनुसारको कस्टहरू लिने गर्छ है। नेपालमा चाहिँ अब म पनि ठ्याक्कै म यहाँबाट चाहिँ ठ्याक्कै भन्न सक्दिनँ होइन। अब मैले पनि अब मेरो आफ्नो चिनेको कन्सल्टेन्सीहरूबाट मैले पनि गरिदिन्थेँ पहिला पहिला है। अहिले चाहिँ अब मेरो आफ्नै प्रोसेस गरिदिने मान्छे पनि यहाँ जापानमै हुनुहुन्छ नि त, त्यही भएर अलिकति ढिला भइरहेछ। सकेसम्म तपाईँहरूले कमेन्ट गर्नुभयो भने होइन, म तपाईँहरूलाई चाहिँ कन्सल्टेन्सीहरूको जानकारी दिन्छु है, दिनेछु। सकेसम्म मैले चिनेको जानेको कन्सल्टेन्सीहरूको नाम चाहिँ म तपाईँहरूलाई दिनेछु, अनि तपाईँहरूले त्यहाँ गएर बुझ्नु होला है। र विभिन्न कन्सल्टेन्सीहरूले गर्छ प्रोसेसहरू, त्यही भएर तपाईँले कन्सल्टेन्सीमा गएर बुझ्नु होला है। अनि अर्को कुरा चाहिँ के छ भने तपाईँहरू ट्रेनिङ भिजामा आउनुहुन्छ होइन, ट्रेनिङ भिजामा आएपछि भिजा चाहिँ ठ्याक्कै भिजाको टाइम चाहिँ कति हुन्छ भने 3 वर्षको प्रायः जस्तोको चाहिँ 3 वर्ष दिएको हुन्छ, 3 वर्षको एग्रिमेन्ट हुन्छ। प्रायः जस्तोको चाहिँ 3 वर्षको भिजा दिएको हुन्छ कि। भिजा चाहिँ खास गरी 1 वर्षको हुन्छ भिजा चाहिँ हुनु चाहिँ, तर अब एग्रिमेन्ट चाहिँ 3 वर्ष अथवा 5 वर्षको एग्रिमेन्ट हुन्छ कि। अनि भिजा चाहिँ 1 वर्षको दिएको हुन्छ अथवा 3 वर्षको दिएको हुन्छ। त्यो भिजा 1 वर्ष दिए पनि भिजा चाहिँ उनीहरू कम्पनीले थपिदिन्छ क्या तपाईँलाई, 3 वर्षसम्म थपिदिइरहेको हुन्छ कि लगातार लगातार। अनि 3 वर्षपछि चाहिँ तपाईँको कन्ट्र्याक्ट सक्छ कि, कन्ट्र्याक्ट सक्छ। अनि त्यसपछिबाट चाहिँ तपाईँले के गर्नुपर्छ भन्ने कुरा चाहिँ के हो भने 3 वर्षपछि चाहिँ तपाईँले के अरे कम्पनीमै कुरा गरेर तपाईँले होइन भिजा थप्नु पाउँछ है। कम्पनीले तपाईँलाई सोधिरहेको हुन्छ कि भिजा अब तिम्रो भिजा सक्दैछ है, भिजा के गर्ने हो, तिमी यहीँ काम गर्ने हो कि अर्को काम चेन्ज गर्ने हो कि नेपाल जाने हो कि के हो भनेर कम्पनीले नै सोध्छ होइन। र तपाईँ आफूले पनि बुझ्नुपर्ने हुन्छ। र तपाईँले यदि त्यो कम्पनीमा राम्रो काम लाग्यो तपाईँलाई होइन, राम्रो काम लाग्यो, स्यालेरी राम्रो छ, सबै कुराहरू राम्रै छ भने तपाईँले त्यही कम्पनीमा कन्टिन्यू गर्नु पनि सक्नुहुन्छ। अथवा तपाईँले एसएसडब्लु वर्किङ भिसामा चाहिँ भिजा, ट्रेनिङ भिजा चाहिँ तपाईँले चेन्ज गर्नु सक्नुहुन्छ होइन। भिजा चेन्ज गर्नु लागि चाहिँ तपाईँले अब जापानमा विभिन्न अब आफूले काम गर्नु चाहेको कामको चाहिँ स्किल्स इक्जाम दिनुपर्ने हुन्छ र N4 pass गर्नुपर्ने हुन्छ होइन, अर्को चेन्ज गर्नुहुन्छ। तर तपाईँले त्यही सेम कम्पनीमा चेन्ज गर्नुलाई चाहिँ तपाईँले सेम कम्पनीमा सेम काममा चेन्ज गर्नुलाई चाहिँ तपाईँले यो N4हरू पास गर्नु पर्दैन, स्किल्सहरू पनि केही पास गर्नु पर्दैन, सिधै हुन्छ होइन, सिधै उनीहरूले प्रोसेस गरिदिन्छ। अथवा तपाईँले त्यो कम्पनीबाट अर्को कम्पनीमा, फर इक्जाम्पल भनौँ तपाईँले एग्रिकल्चरमा काम गर्नु हुँदैछ होइन, र तपाईँले चाहिँ यो एग्रिकल्चरबाट अर्को एग्रिकल्चरमा जानुहुन्छ भने तपाईँले त्यसको लागि पनि फेरि तपाईँले इक्जाम सिक्जाम केही पनि दिनु पर्दैन होइन, सिधै तपाईँले हुन्छ, किनकि तपाईँ अलरेडी त्यहाँ काम गर्नुहुन्छ नि त, त्यही भएर। तर तपाईँले एग्रिकल्चरमा काम गर्नुहुन्छ र फेरि तपाईँले होटल लाइनमा जान्छु म काम गर्नु भन्यो भने तपाईँले त्यसको लागि चाहिँ स्किल इक्जामहरू भयो होइन, अनि होटल इन्डस्ट्रीको स्किल इक्जाम भयो, N4 लेभलको ल्याङ्ग्वेजहरू तपाईँले चाहिँ पास गर्नुपर्ने हुन्छ है, त्यस्तै हो है। अनि तपाईँहरू चाहिँ भिजा चाहिँ थप्नु पाउँछ है, ढुक्कसँगले थप्नु पाउँछ तपाईँहरू है। भिजा थप्नु पाउँदैन भनेर चाहिँ टेन्सन नलिनु होला, भिजा मजाले थप्नु पाउँछ। तपाईँले जति वर्ष चाहियो त्यति वर्षसम्म मजाले जापानमा बस्न सक्नुहुन्छ भिजा थप्दै। र तपाईँले होइन म राम्रो काम गर्छु होइन, यो कामबाट म अर्कै काम चेन्ज गरेर गर्न चाहन्छु भने तपाईँले, मैले अघि भनिसकेँ है, तपाईँले स्किल्स इक्जामहरू दिएर N4 pass गरेर चाहिँ तपाईँले एसएसडब्लु वर्किङ भिसामा चेन्ज गर्न सक्नुहुन्छ भिसालाई है। त्यसको लागि चाहिँ अलिकति प्रोसेसहरू छ, त्यही हो कुराहरू है। अनि त्यही हो, अब ट्रेनिङ भिसा चाहिँ पहिलाको भन्दा धेरै राम्रो भएको छ अहिले। स्यालेरीको कुरा गर्दाखेरि पनि अलिक धेरै राम्रो छ है अहिले। स्यालेरीको कुरा गर्दाखेरि चाहिँ अहिले 1,70,000 देखि स्टार्टिङ हुन्छ होइन, 1,70,000देखि स्टार्ट। बोनसहरूको कम्पनी बोनस पनि दिने कम्पनी पनि हुन्छ, बोनस नदिने कम्पनीहरू पनि हुन्छ, त्यो चाहिँ तपाईँहरू आफैले बुझ्नु होला होइन। अनि ओभर टाइम हो कि 1,70,000 स्यालेरी हुन्छ, प्लस ओभर टाइम दियो भने तपाईँलाई होइन, ओभर टाइमहरू गर्दाखेरि तपाईँले 2 क्रस हुन्छ क्या, 2.10 2.20 मजाले त्यस्तैसम्म स्यालेरी हुन्छ है। अनि स्यालेरी राम्रो छ, जे होस् तपाईँले ट्रेनिङ भिसामा आउनु सक्नुहुन्छ मजाले है। काम हेरेर आउनुहोस्, आफूले सक्ने कामहरू, अब साह्रो गाह्रो कामहरू हुन्छ होइन, तपाईँले काम गर्नु सक्ने कामहरू होइन, कुन चाहिँ काम गर्नु सक्नुहुन्छ त्यो काम चाहिँ हेरेर आउनु होला तपाईँले। अनि त्यही भन्न चाहन्छु। अनि कन्स्ट्रक्सनमा आउँदाखेरि पनि विचार पुऱ्याएर आउनु होला, किनकि अब कन्स्ट्रक्सनमा अलिकति गाह्रो हुन्छ है। अनि त्यही भन्न चाहन्छु। अरू केही कुराहरू बुझ्नु छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, फेरि म त्यसको बारेमा फेरि म तपाईँहरूलाई एक्सप्लेन गर्नेछु है। अरू भिडियोहरू पनि मैले बनाएको छु, चेक गर्नु होला है सबै तपाईँहरूले। र च्यानललाई सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला, भिडियोलाई लाइक पनि गर्नु नबिर्सिनु होला। आजलाई बिदा दिन चाहन्छु। So see you on next video. म चाहिँ खास गरी यहाँ पार्कमा आएको थिएँ कि आज यसो हल्का घुम्नु। अहिले चाहिँ हाम्रो छुट्टी छ नि त, समर भ्याकेसन छ, एक महिना जति वाइल्ड छुट्टी छ, त्यही भएर केटाहरूसँग यसो घुम्न आएको थियो। यहाँ छ केटाहरू। ओ वाट्सअप गेन्की वरी वरी हितो देश। Oh, what the hell? What you are doing, man? What is this? Huh? यहाँ के गरिरहेको छ यार केटाले? ओ बडवाइजर जुस पिउँदैछ केटाले। ठिक छ ठिक छ, जुस पिउनुपर्छ। म चाहिँ यहाँ यस्तो पानी भन्दा नि यो जुसै हो है, पानी जस्तो जुस हो। त्यहाँ नुन सुन हालेको यताउता हालेको हुन्छ कि, यहाँ भिटामिन सिटामिन हालेको हुन्छ, त्यो वाला पानी पिउँदैछु होइन। चिप्स सिप्स केटाहरूले सकाइछ यार। ल ठिक छ। सो आजको भिडियो यतिमै एन्ड गर्न चाहन्छु। So see you on next video है त गाइस। सबैजनाले टेक केयर गर्नु होला। नबुझेको कुराहरू तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँले मलाई इन्स्टाग्राममा फलो गरेर डिएम पनि गर्न सक्नुहुन्छ है त तपाईँले। अनि त्यही हो तपाईँहरूलाई। अनि फेसबुकमा चाहिँ मेसेज नगर्नु होला, फेसबुकमा अलिक खासै म चलाउँदिनँ फेसबुक है, इन्स्टाग्राममा गर्नु होला है त। ल see you on next video.